हुनुपर्ने, यो चाहिँ अब व्हिलचेयर युजर व्यक्तिहरूको लागि विशेष गरी व्हिलचेयर फर्किने खालको, घुम्ने खालको हुनुपर्ने भनेर भने चाहिँ लिफ्ट फराकिलो हुनुपर्ने भन्ने कुराहरू चाहिँ हामीले निर्णय गऱ्यौँ, होइन। अनि पनि सहज हुन्छ त्यो चित्रहरू मार्फत पनि भनेछौँ भने ब्रेल अथवा साङ्केतिक भाषाको जस्तो ब्रेलहरूमा पनि यति नम्बर कोठामा आइपुग्यो अथवा यति नम्बर तलमा आइपुग्यो, यति नम्बर कोठामा यसरी जाने भन्ने सङ्केतहरू ब्रेलमा र साङ्केतिक भाषामा पनि सामान्य रूपमा साङ्केतिक भाषाको पनि चित्रहरू देखाइदियो भने अझै सहज होला। र चिकित्सकहरूको कोठाहरू पनि व्हिलचेयर जान सक्ने खालको, सबै खालको अपाङ्गता भएको व्यक्तिहरू व्हिलचेयर मात्रै नभएर अन्य सहयोगी सामग्री प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरू पनि सहज रूपमा जान सकुन् र त्यहाँको सेवा सुविधाहरू लिन सकुन्। र त्यो बस्ने कुर्सीहरू पनि त्यही अनुसारको हुनु भयो भने अझै सहज हुन्छ। र यो होचपुरका अपाङ्गता भएका व्यक्तिहरू लगायतको सबैजनालाई सहज हुने खालको चाहिँ संरचनाहरू भइदियो भने हुन्छ। त्यसरी औषधिहरू लिन जाने ठाउँहरू पनि कताबाट जाने, त्यो ठाउँसम्म कसरी जाने भन्ने कुराहरू, त्यस्तै गरेर काउन्टरहरू पनि होइन, अब अग्लो अग्लोहरू हुन्छ। अब हुन त म होचपुरका अन्तर्गत त पर्दैन, त्यही पनि कतिपय हस्पिटलहरूमा मलाई एकदम हिजो अस्ति पनि एकदम गाह्रो भइरहेको थियो कि काउन्टरहरूमा पनि मान्छे देख्दैन, उताबाट त्यो भनिराखेको हुन्छ, सुनिँदैन पनि, भिडभाडहरू हुन्छ नि त। त्यस्तो भइदियो भने सबैजनालाई सहज हुने खालको चाहिँ संरचनाहरू निर्माण गर्यो भने चाहिँ सहज होला। हस्, धन्यवाद।